नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। नेपालमा न्यायालयको अथवा न्यायको प्रसङ्ग आउँदाखेरि भन्ने गरिन्छ कि ढिलो न्याय पाउनु अन्याय पाउनु सरह हो। नेपालका अदालतहरूमा मुद्दाको चाप बढिरहेको छ। समाजमा कानुनी लडाईँको प्रवृत्ति बढ्दै गएको छ। कानुनी लडाईँ अथवा मुद्दा मामिलालाई व्यवस्थापन गर्न संविधान मार्फत परिकल्पना गरिएका अदालतहरू कतिपय सन्दर्भमा काम गर्न नसकेको अवस्थामा पुगिसकेका छन् भनेर टिप्पणी हुने गरेको छ। खास गरी न्यायालयभित्र अराजकता बढ्दै गएको टिप्पणी कतिपय सन्दर्भमा न्याय क्षेत्रकै अगुवाहरूले गर्दै आएका छन्। हालै सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरूको सम्मेलनले पनि न्यायालयमा विकृति बढ्दै गएको ठहर गरेको छ। आखिरीमा न्यायालयमा अहिलेको अवस्था के छ, यो विकृति किन बढ्दो छ र न्याय पाउन नेपालमा कतिको सजिलो छ, न्याय क्षेत्रका यिनै समग्र विषयमा केन्द्रित रहेर आजको यो बहसमा हामी कुराकानी गर्दैछौँ। आज हामीसँग अतिथि हुनुहुन्छ डेमोक्रेटिक लयर्स एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता यदुनाथ खनाल। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद छ।
पूर्व न्यायाधीशहरूले नै एउटा सम्मेलन गरेर अहिले आफ्नो धारणा सार्वजनिक गरेका छन् कि नेपालका अदालतहरूले अब फैसला दिन, न्याय दिन नसक्ने स्थिति बन्दैछ भनेर। यो त बहुत गम्भीर कुरा भयो। यसमा तपाईँको भनाइ के छ?
नेपालका अदालतले न्याय दिन नसक्ने अवस्था भन्ने चाहिँ होइन, होइन। यस्तो परिस्थिति निर्माण हुँदैछ कि न्याय सम्पादनको प्रक्रियामा न्यायाधीशले न्याय दिन्छु भनेर न्याय सम्पादन गर्न नसक्ने अवस्थाको सिर्जना हुन लागिराखेको छ। बिस्तारै त्यो वातावरण बनाइँदैछ। हेर्नुहोस्,
भनेको न्यायाधीशले चाहिँ स्वतन्त्र ढङ्गले आफ्नो काम गर्न पाउने स्थिति छैन।
एउटा त्यो पाटो छ भने अर्को न्यायाधीशमा पनि हेर्नुहोस् असक्षमता, हेर्नुहोस् अध्ययनशील अथवा न्याय सम्पादन गर्ने पद्धति र तरिकाको बारेमा अथवा कार्यविधिगत व्यवस्थाहरूको बारेमा प्रचुर मात्रा अभाव देखिरहेको छ।
अब नेपालमा अहिले व्यवस्थाको दृष्टिकोणले पनि सङ्घीयतामा गइसकेपछि न्यायालयको पनि थोर बहुत संरचना फेरिएको छ। मान्छेहरूको अपेक्षा जस्तो राजनीतिक रूपमा अरू संरचनासँग छ त्यस्तै न्यायालयसँग पनि छ, तर न्यायालयमा त खास सुधार हुन सकेन भन्छन्।
यस्तो छ हेर्नुहोस्, न्यायालयले वास्तवमा संरचनात्मक रूपमा न्याय अदालतका तहगत रूपमा सङ्घीयता बमोजिम भएका छन्, त्यसमा कुनै विवाद छैन। तर त्यसले जुन किसिमको न्यायालयले जुन गम्भीर किसिमबाट संविधानले प्रत्याभूत गरेका र अथवा मुलुकी देवानी संहिता अथवा अपराध संहिताले जुन प्रत्याभूत गरेका हक अधिकारहरू कसुरहरूको बारेमा न्याय सम्पादन गर्ने क्रममा जनताको अपेक्षा अथवा समसामयिक रूपमा आम कानुन व्यवसायीले गरेको अपेक्षा न्याय सम्पादनमा त्यो मुखरित हुन सकिरहेको छैन, त्यो देखिन सकिरहेको छैन। यसको पछाडिको कारण हुनसक्छ उनीहरूलाई त्यो न्याय सम्पादन गर्ने सन्दर्भमा आफूलाई म न्यायाधीश हुँ, मैले न्याय सम्पादन गर्नुपर्छ भन्ने कुरामा कहीँ कतैबाट एउटा बोझ जस्तो, कहीँ कतै डर देखाए जस्तो अभियोगपत्र सार्ने पद्धति विकसित हुँदैछ फौजदारी कसुरमा। न्याय अन्याय भन्ने कुरो छोड्नुहोस् न, जे अभियोग आएको छ अभियोगपत्रलाई सारिदिने, तल्लो आदेशको फैसला सुरु सदर लेखिदिने। न्याय कसरी पर्न सक्छ, न्याय अन्यायका कुराहरूलाई विचार विमर्श गर्ने न्यायाधीशले न्याय दिने हो। न्यायाधीश भनेको न्याय दिने, न्यायाधीश भन्ने हो। न्याय सम्पादन गर्ने, न्यायिक मनको प्रयोग गर्ने त्यो परिस्थिति सिर्जना हुन सकिराखेको छैन। त्यो परिस्थितिका पछाडि हेर्नुहोस्, यसका विविध कारणहरू छन्।
त्यसका पछाडिको मुख्य कारण के हो?
जुन यहाँले भन्नुभयो पूर्व न्यायाधीशहरूको सम्मेलन भन्नुभएको थियो, त्यो सम्मेलन मिटिङहरू भइराखेका छन्, अस्ति भर्खरै भयो जस्तो लाग्छ मलाई पनि, उहाँहरूले पनि औल्याउनु भएको छ केही कुराहरू। त्यसले यसको लागि सम्मानित सर्वोच्च अदालत अथवा न्याय परिषदले एउटा त्यो किसिमबाट न्याय सम्पादन गर्ने प्रक्रिया पद्धति बुझेका, संविधान बुझेका अथवा अहिलेका पछिल्ला कानुनी व्यवस्थाहरू बुझेका र हुनसक्छ ती व्यक्तिहरूको अभाव, अर्को त्यो किसिमबाट सक्षमता दिलाउने किसिमबाट कुनै ट्रेनिङ अथवा कुनै एउटा दक्षता अभिवृद्धिका कार्यक्रमहरू गरिराखेका छ भनिएको छ। तर जति गरे पनि हेर्नुहोस् के पनि छैन।
यसको कारण राजनीतिक हुनसक्छ। जो राजनीतिक कारणले न्यायाधीश बनाइए उनीहरू मुद्दा फैसला गर्ने सन्दर्भमा तपाईँले भनेको न्याय सम्पादनमा जे अप्ठ्यारो अथवा बोझ महसुस गरिरहेछन् त्यसको कारण त राजनीतिक हुनसक्छ।
यस्तो हुनसक्छ, राजनीतिक कारणै भनेर यसरी म भन्दैन, मिल्दैन, किनभने हुनसक्छ कोही व्यक्ति राजनीतिक आस्था राख्न सक्छ, राजनीतिक आस्था राखेकै कारणबाट न्यायाधीश हुन पाउँदैन भन्ने पनि होइन। राजनीतिक आस्था सबैका हुन सक्छन्, तर न्यायाधीश भइसकेपछि होइन, न्यायाधीश भइसकेपछि उसले आफ्नो राजनीतिक आस्था सबै त्याग्नुपर्छ, न्याय सम्पादन गर्ने सन्दर्भमा न्यायाधीशको भूमिकामा रहनुपर्छ, त्यो चाहिँ हो।
तर यहाँ त दलका नेता, दलका कार्यकर्ता गएर न्यायाधीश भएन।
तर यहाँले भने जस्तो कोही कतै प्रश्न उठेका छन्, हिजो राजनीतिक कार्यकर्ताको रूपमा हिँडिराखेका व्यक्तिहरूले न्याय सम्पादन गर्ने क्रममा कोही राजनीतिक आग्रह पूर्वाग्रह राखेका छन्, राख्छन् कि भन्ने शङ्काहरू यावत छन्।
न्यायाधीशहरूले लाभ हानि हेरेर मुद्दा हेर्न थालेको भन्ने हो। त्यस्तो देखिन्छ।
यस्तो छ,
लाभ हानि आफ्नो व्यक्तिगत वृत्ति विकासको सन्दर्भको पनि हुनसक्छ अथवा अरू पनि हुनसक्छ।
त्यो हुनसक्छ, त्यसमा कहीँ कतै एउटा कुनै कहीँ कतैमा हुनसक्छ, नगण्य रूपमा कोही व्यक्तिहरू लाभानीका रूपमा लागेनी हुन सक्लान्, त्यो हुनसक्छ। त्यसलाई अहिले नै समष्टिगत रूपमा न्यायपालिका नै पुरै लाभानीमा लागेको छ भन्न मिल्दैन। यहाँभित्रका केही व्यक्तिहरू, केही मान्यहरूमा त्यो प्रवृत्ति हुनसक्छ होला, तर समष्टिगत रूपमा न्यायपालिका नै लाभानीमा लागेको छ भन्ने कुरा नभइकन त्यो कुरा होइन। तर न्यायपालिकालाई एउटा सुन्दर रूपमा अथवा यसलाई जुन यहाँले जुन भन्नु लाभानीका कुराहरूको आरोपबाट जोगाउनको लागि न्यायाधीश मात्रै होइनन्, यसको जिम्मेवार सबभन्दा बढी अदालत कर्मचारी, त्यसपछि कानुन व्यवसायी पनि हो। हेर्नुहोस्, त्यसैले अदालतका कर्मचारीहरूले र कानुन व्यवसायीहरूले पनि यी कुराहरूलाई रोक्नको लागि प्रयास गर्ने, आफैमा रहेका कुनै विकृति कमी कमजोरीलाई हटाउने प्रयास गर्ने हो भने अझ सुन्दर हुनसक्छ।
यो संसदीय सुनवाईका दौरान चाहिँ प्रधान न्यायाधीशका कार्ययोजनाहरू हेर्दाखेरि न्यायालय चाहिँ अत्यन्तै सुधार हुन्छ झैँ लाग्छ, तर प्रत्येक प्रधान न्यायाधीश यत्तिकै चाहिँ आफ्नो अवकाश लिएर गइरहनु भएको छ। किन हो यो प्रधान न्यायाधीशले चाहे जस्तो न्यायाधीश बनाउनु, न्यायालय बनाउन नसकेको?
यस्तो रहेछ हेर्नु, सबैमा कमी कमजोरी हुँदा रहेछन्। आखिरी मानव न हो, नाता गोता इष्ट मित्र तँलाई मलाई मेरो आफ्नो भन्नेले कहीँ कतै प्रभाव पार्दो रहेछ। त्यसैले हाम्रो भन्ने व्यक्ति मेरो भन्ने व्यक्ति नै छानिन पुग्दो रहेछ क्या। सक्षमता भन्ने कुरालाई नजरअन्दाज गरिँदो रहेछ। जोसुकै भए पनि त्यो पद्धति अथवा त्यो आफ्नो जुन भित्रको जुन भावना छ हाम्रो मेरो, त्यसले उजागर हुँदो रहेछ, त्यसले कहीँ न कहीँ प्रभाव पार्दो रहेछ। यही कारणले जसले जसरी आफ्नो प्रधान न्यायाधीश हुँदाखेरिमा आफ्नो सन्दर्भमा अथवा न्यायपालिकाको सन्दर्भमा म यति गर्न सक्छु, यति म सक्षम छु भनेर जुन हाँक दिनुहुन्छ, त्यो बिस्तारै उहाँ जाँदाखेरिमा उहाँ निस्किँदाखेरिमा ती कुराहरू कहीँ केही देखिँदैनन्। यो त्यसैले उहाँको भित्रको महत्त्व जुन मन छ, जुन हाम्रो मेरो भन्ने जुन भावना छ, यो त्याग्नुपर्छ उहाँले, उहाँहरू सबैले। त्यो त्यागियो भने बल्ल केही होला, नभए बोल्ने एकातिर गर्ने एकातिर।
अब अहिले अदालतलाई अर्को आरोप छ कि अदालत चाहिँ सरकारको लाचार छाया जस्तो भयो। कतिपय सन्दर्भमा सरकार, सत्तारूढ दल संसदको अङ्कगणितसँग डराएर चाहिँ न्यायाधीशहरूले न्याय सम्पादन गर्न थाले भन्ने आरोप छ।
यस्तो छ हेर्नुहोस्, राजनीतिक विषयवस्तुका मुद्दाहरूमा त्यो आरोप आउने गरेका छ, हामीले पनि सुनेका छौँ। कहीँ कतै हामीलाई पनि लाग्छ कि यो कहीँ कतै त्यस्तो त होइन, आभास हुन्छ कहिलेकाहीँ। हेर्नुहोस्, यो मुद्दाहरू यो बेन्चमा पर्छ भन्ने पहिले आकलन हुने अवस्था आउनु हुँदैन र त्यो बेन्चमा पर्छ र यस्तो निर्णय आउँछ भन्ने कुराको कसैले आकलन गर्न सक्ने अवस्था आयो भने त्यो राम्रो मानिँदैन।
सर्वोच्च अदालतमै कतिपय ठुला मुद्दाहरू बारम्बार चाहिँ पर धकेलिएको धकेलिएकै छ।
हेर्नुहोस्,
खास गरी अनियमितताका, खास गरी चाहिँ भ्रष्टाचारका मुद्दाहरू, ठुला माछाहरू संलग्न भएका भनिएका मुद्दाहरू सरेको सरै छ भन्छन्। यस्तो किन हुन्छ?
यस्तो हो छ, यसमा एउटा हाम्रो नेपालको जुन कार्यविधिगत व्यवस्था छ, यसमा पेशी हटाउने, त्यसपछि त्यसलाई पक्षका कानुन व्यवसायले हटाउने अथवा सरकारी कानुन व्यवसाय सरकारी वकिलको तर्फबाट पेशी हटाउने व्यवस्थाहरू छन्। र एउटा सर्वोच्च त्यति मात्र होइन, सर्वोच्च अदालतले आफैले कहीँ स्थगित गरिदिन्छ। हेर्नुहोस्, तपाईँलाई उदाहरण दिन्छु, अन्तरिम आदेशको लागि पेश भएको मुद्दा 10 चोटिसम्म स्थगित आइराखेको छ अदालतको कारणले। स्थगित अदालत निकाल्छ, किन स्थगित? स्थगित, आज कलि स्थगित, भोलि स्थगित, चढेको चाहिँ स्थगित, अदालतले स्थगित निकाल्छ, अदालत आफै बेसी चढाउँछ, आफै स्थगित निकाल्छ। के मिलेको छैन त्यहाँ? अन्तरिम आदेशको लागि बन्दी परिषदको मुद्दाहरूले प्राथमिकता पाइराखेका छैन यहाँ। कहिलेकाहीँ कलिस हेर्नुहोस्, बन्दी परिषदको मुद्दाहरूलाई अगाडि क खमा आउनुपर्ने मुद्दाहरू च छमा पुर्याइन्छ। कलिस व्यवस्थापनमा के भइराखेको छ
भनेको अदालतले आफ्नो प्राथमिकता पनि बिर्सिँदै गएको छ।
होइन? हेर्नुहोस्, यसमा सम्मान्यजीहरू अथवा अदालतका मुहरूलाई त्यति थाहा नहोला, तर कलेस व्यवस्थापनमा हेर्ने मान्छेहरूले एउटा बडो ध्यान दिनुपर्छ। सधैँ मुद्दा दसौँचोटिसम्म अन्तरिम आदेशको लागि मान्छेले तत्काल चाहिएको छ न्याय, अन्तरिम आदेश माग भइराखेको छ, छलफललाई बोलाएको छ, 9चोटि 10चोटिसम्म स्थगित भइराखेको छ अदालतको कारणले।
तपाईँले अघि भन्नुभयो कि अभियोग पत्र सार्नेदेखि लिएर धेरै गम्भीर कुराहरू भइरहेछ न्यायालयमा भन्नुभयो, यस्तो किन भइरहेछ अथवा के के भइरहेछ त्यो अलिक बुझ्ने भाषामा
कारण दुईटाका म बुझिने भाषा भनिदिन्छु, अन्यथा नलियोस्। एउटा कुरो न्यायाधीशमा न्याय सम्पादन गर्ने विवेकशील जुन छ नि एउटा क्षमताको अभाव एउटा, एक नम्बर। दोस्रो, मैले यो मुद्दामा सफाइ दिएँ भने मलाई केही तैँले मोल इजामा गरिस् भन्ने आरोप आउँछ यो मुद्दामा मलाई। त्यो आरोपबाट बच्नलाई त बरु अभियोगपत्र सार दिएर त्यही हो सजाय हो भनिदिए त सरकारले जित्छ, जितेपछि सकिएको, मलाई त्यो आरोप पनि आउँदैन, मिडियाले पनि खेद्दैन। हामीले पनि हेर्नुहोस्, मिडियाले पनि के छ भने हेर्नुहोस्, नबुझिकन म त भनिदिन्छु हेर्नुहोस्, एउटा मुद्दाको विषयवस्तु र तथ्य नबुझिकन हेर्नुहोस् उडाइदिने, लेखिदिने, आफ्नो मिडिया ट्रायल गरिदिने परम्परा पद्धति छ। त्यो कारणले पनि के हुन्छन् भने न्याय सम्पादन गर्ने मान्य न्यायाधीशहरू, जिल्लागत रूपमा उच्च अदालतका मान्य न्यायाधीशहरू अथवा स्वयं सर्वोच्चका पनि कहीँ कतै मिडियाले यस्तो लेखिहाल्छ, यसो गर्छ भनेर भन्ने अवस्था आइरहेको छ। त्यसैले मुद्दाको वस्तुस्थिति, न्याय अन्याय भन्ने कुराहरूलाई पहिले नै मिडिया ट्रायल भइदिने। बहस गर्न जाँदा कुनै कतिपय मुद्दाहरूमा त बहस गर्न जाने हो भने बहस गर्न जानुभन्दा पहिल्यै पत्रिका पढेर जाने हो भने बहस हुँदा त्यही हुन्छ। हेर्नुहोस्,
भनेको न्यायालयभित्र केही त्यस्ता मान्छेहरू छन् जसले मिडियालाई पनि प्रयोग गरिरहेछन् कि मुद्दाको सम्भावित फैसला, सम्भावित त्यसको चाहिँ प्रक्रियाका सन्दर्भमा
यस एकदम मिडिया पनि हेर्नुहोस्, मिडियालाई पनि प्रयोग गरेका छ। कैयौँ मुद्दाहरू हेर्नुहोस्, जो मान्छेहरू छन् त्यो मुद्दालाई आफ्नो फेभरमा राख्नको लागि पहिले मिडियामा जाने, मिडिया ट्रायल गराउने, यो कुरा यसो यसो भनिदिने, आफ्नो पक्षको राखेर आफ्नो पक्षको कुरा मिडियाले लेखिदिने। अनि के गर्ने, एउटा त्यो प्रक्रिया पनि पक्ष स्वयं मिडियाले पनि खोजिराखेको छ, त्यस्ता मान्छे ल्याउ त म ल्याउँछु भनेर उद्गार गराइदिने, तत्काल पपुलर भइदिने, औ ल यी भनेर। हेर्नुहोस्, त्यो मिडियालाईबाट पनि कमजोरी छ, पक्षहरूले पनि त्यो इन्ट्रेस्ट, मिडियाको पनि त्यो इन्ट्रेस्ट त्यहाँ मिट भइरहेको छ। अनि त्यसरी बाहिर आइदिन्छ। हेर्नुहोस्, मिडिया ट्रायल भन्छौँ हामी त्यसलाई पहिले नै।
फैसलाहरू प्रभावित हुनुको एउटा कारण मिडिया पनि भयो।
कारण त्यो पनि हो। एउटा हेर्नुहोस्। दोस्रो भनेको न्यायाधीशहरूको आफैमा असक्षमता। हेर्नुहोस्, नाम भन्नु हुँदैन, कुनै अदालतमा हेर्नुहोस् मान्य न्यायाधीशहरूको हैसियत हेर्ने हो भने हेर्नुहोस्, फाटो बसेर काम गर्ने योग्य पनि हुनुहुन्न, त्यतिसम्म बुझ्नु भएको छैन। न कार्मिक कुराहरू बुझ्नु भएको छ, न त्यसका कुनै अरू न्यायिक मनका कुरा त छोडिदिनुहोस् न। अझ यी कुराहरू नबुझेर न्यायाधीश हुनको लागि लायक व्यक्ति पनि हुनुहुन्न कहीँ। दोस्रो हेर्नुहोस्। तेस्रो भनेको के हो भने हेर्नुहोस्, यो मुद्दा गर्दा कहीँ कतै फेरि यो गर्दा मलाई भोलि गएर आर्थिक चलखेल भयो, तैँले ल्याएको थिइस् खाएको थिइस् भन्ने आरोप फेरि मिडियाले लेख्छ, फेरि मेरो के हुन्छ भने मेरो आफ्नो सम्पादन कार्य सम्पादन असर पर्छ, त्यसले गर्दा मलाई फेरि माथि उजुरी पर्छ, फेरि मलाई कहीँ कतै घच्याउने, काजमा खटाउने, कारवाही पर्ने, न्याय परिषद तान्ने यी काम हुन्छ नि, बरु ल जा।
त्यो ल्याथिस खाथिस भन्ने, यो ल्याथिस खाथिस भन्ने चाहिँ डरले मात्रै प्रभावित भइरहेछ कि लिएर खाएर पनि गरिरहेछन् यो काम?
यस्तो छ हेर्नुहोस्, अब यो एउटा कुरो के छ भने अब लिएर खाएको भन्ने कुराको सन्दर्भमा त यसरी लिएर खाएका छन् भनेर कुनै प्रमाण देखिँदैन।
तर बिचौलियाहरू हाबी छन् भनिन्छ।
तर जुन किसिमको सुन्नु जुन किसिमको बिचौलिया र हाबी देखिराखिएको छ एउटा, र पक्षले नै भन्या हुन्छ हामीलाई कतिपय ठाउँमा, छोड्नुहोस् न, हेर यो बेन्चमा मुद्दा पऱ्यो भने हटाउनुपर्छ भन्छ, यो बेन्चमा पार्नु त्यही परिराखेको हुन्छ, त्यो गर्ने के, तल्लावादहरू भइराखेका हुन्छ, त्यो देखिराखिया हुन्छ नेपालभरिका, कुनै एउटा मात्रै कुरा होइन,
भनेको न्याय त खरिद बिक्री नै भइरहेछ। हामीले बुझ्दा तपाईँले भाषा कसरी भन्नुहुन्छ अलग कुरा हो,
त्यो होइन। त्यसरी पनि भन्दिनँ म। खालि के हो भने केही सीमित व्यक्तिहरू, केही सीमित जुन एउटा
हाबी त तिनै छन् नि, सीमित भने पनि त उनीहरू नै निर्णायक छन् नि।
हामी बिचमा बसेर, जुन बिचमा बसेर जसले खेलिराखेका छन्, कतिपय कुराहरूमा न्यायीलाई थाहा नहुन सक्छ।
प्रधान न्यायाधीशले चाह्यो भने यी कुराहरू नामेट हुन सक्छन् कि सक्दैनन्?
यस्तो छ हेर्नुहोस्, उहाँले चाहन सक्नुहुन्छ, न्याय परिषद समष्टिगत रूपमा प्रधान न्यायाधीश न्याय परिषदले चाह्यो भने यसलाई सकिन्छ। तर यहाँ पनि के भइराखेको छ भने कुन विषयवस्तुलाई कसरी के गर्ने भनेर मिडियामा आउने किसिमबाट, मिडियामा देखिने किसिमलाई तत्काललाई लोकप्रिय, तत्कालीन लोकप्रियताको लागि गर्न खोजे जस्तो बुझिन्छ क्या। यसलाई अझ गहिरिएर अध्ययनै गरिएको छैन। हुनसक्छ न्याय परिषदमा त्यस्ता व्यक्तिहरूको अभाव हो कि जसले हेर्नुहोस् यो विषयवस्तु के छ भनेर गहिरो अध्ययन गर्ने। हेर्नुहोस् न, विराटनगरकै सुनको मुद्दा हेर्नुहोस् त, न्याय परिषदले गरेको मान्य न्यायाधीशको कारवाही हेर्नुहोस्, सर्वोच्च अदालतको पछिल्लो आदेश हेर्नुहोस्, के हो यो? जो कारवाही, जो आदेश गर्नुभयो ती कारवाही पर्नुभयो, त्यही आदेश सर्वोच्च सदर भएर गएको छ भने त्यो सुन्नुहोस्।
त्यही आदेश गरे बापत कारवाही पनि भयो भने
यसको के हो भने हेर्नुहोस्, न्याय परिषदले आफैले न्यायिक मनको प्रयोग गर्न सक्दो रहेनछ, अथवा त्यो व्यक्ति न्यायिक मनको प्रयोग गर्न सक्ने व्यक्ति त्यहाँ रहेनछन्।
भनेको न्याय परिषदको अयोग्यताका कारणले गर्दाखेरि पनि
सुन्नुहोस् न, जस्तो हेर्नुहोस्, एक महिनासम्म हेर्नुहोस् बहस सुनेर त्यो मुद्दामा जुन उच्च अदालतका मान्य न्यायाधीशले आदेश सदर गरेर पठाए, एक महिना बहस सुने, 70-75 जना कानुन व्यवसायीले त्यसो बहस गर्नुभयो, एक महिनासम्म न्यायाधीशले सुन्नुभयो, मिसिल केलाउनु भयो, हेर्नुभयो, अध्ययन गर्नुभयो, एउटा आदेश गर्नुभयो, आदेशको एउटा न्यायिक मनको प्रयोग आदेश पठाउनु भयो। तर न्याय परिषद त्यो गरेन। तत्काललाई सुनियो होला, उसको कुरा सुन्यो, उसको कुरा सुन्यो, उसको कुरा सुन्यो, ल भने यसरी के त भन्दा हेर्नुहोस्, अध्ययन गर्ने पद्धतिको विकास र यसलाई गहिरेर अध्ययन गर्ने अथवा त्यसलाई कसरी यो विषयवस्तुका सन्दर्भमा भोलिको विवादमा नआओस् भनेर तत्काल सस्तो लोकप्रियताको लागि होइन, दीर्घकालिक रूपमा सोच राखेर अध्ययन गरेर एउटा निचोडमा पुग्ने पद्धतिको अभाव भइरहेको छ।
संविधान कार्यान्वयनपछि निर्वाचनहरू भए, निर्वाचनपछि 2/3 बहुमतको सरकार आयो, कानुन निर्माणमा सरकारले अलिकति सहजता भयो र सरकारले के पनि दाबी गर्यो भने संविधान कार्यान्वयन भएपछि कतिपय कानुनहरू हामीले बनाउन बाँकी थियो, यो 1-1.5 वर्षको अवधिमा चाहिँ हामीले त्यो काम गरेका छौँ र यो एउटा चाहिँ कानुन निर्माणको वर्षका रूपमा रह्यो भनेका छन्। कानुन चाहिँ कस्ता बने त यो बिचमा?
यस्तो हेर्नुहोस्, अब त मुख्य रूपमा अहिले हामीले मुलुकी देवानी संहिता यसैको कार्यविधि, अपराध संहिता यसैको कार्यविधि लगायतका केही कानुन निर्माण भए। तर यो प्रक्रियागत रूपमा यो सरकारले अथवा अहिलेको मात्रै भाग होइन, वर्षौँ अघिदेखिको छलफलबाट, वर्षौँ अघिदेखिको तयारीबाट अरबौँ खर्च गरेर तयारी गर्दै आएको विषयवस्तु हो। तर त्यस विषयवस्तुभित्र पनि हेर्नुहोस्, अब सम्बन्धित भएर केही अरू ऐन निर्माणहरू आवश्यकता अनुसार पुरा गर्ने काम भएका छन्। केही हेर्नुहोस्, आवश्यकता अनुसार केही बनिसकेका छ अपराध संहिताहरू, देवानी संहिताहरू, त्यस अनुसारका ऐन नियम त बनाउनु पर्यो नि। हो, त्यो बनाउने संशोधन गर्नु पर्यो। संशोधन गर्ने काम, बनाउने काम त अपरिहार्य थियो, त्यो पनि असाध्यै ढिलो गरेर। मुलुकी देवानी संहिता गएको 75 साल भदौ 1 गतेमा लागू भयो फौजदारी संहिताहरू।
हजुर,
त्यसको हेर्नुहोस् प्रत्यक्ष दफा पनि माथिको दफा 54 बमोजिम हुनेछ भन्छ, दफा 54 विषयवस्तु छैन, त्यो दफै छैन। त्यस्ता त्रुटिहरू त गएको वैशाख 2 गते मात्रै संशोधन भयो। के भन्नुहुन्छ?
भनेको कानुन निर्माणमा पनि खास सरकारले जति काम गरेछु भनेको छ त्यसमा चाहिँ अलमल्याउने काम हो।
होइन, हौवा, बेकार हौवा, हेर्नुहोस् हौवा। अहिले पनि हेर्नुहोस्, कसलाई दोष लगाउने हेर्नुहोस्, मुलुकी देवानी संहिता र फौजदारी संहिताहरूको कार्यान्वयनको पाटोमा अदालत पछि फरक छ। एउटाले एउटा गर्छ, अर्को अदालतले अर्को गर्छ, अर्कोले अर्को गर्छ, व्याख्या आफ्ना छन्। हेर्नुहोस्, मान्य न्यायाधीशले आफ्नो व्याख्या गर्नुहुन्छ एउटा जिल्लाकोले, अर्कोले अर्को गर्नुहुन्छ।
यो मानवीय
एक कार्यान्वयनमा एक रूपतै छैन
व्यवहारसँग यी दुईटा कानुन तपाईँले जुन भनिरहनु भएको छ, देवानी संहिता र अपराध संहिता, यो दुईटा संहिता त अत्यन्तै नजिक रहन्छ दैनिक जीवनमा आम मान्छेलाई, होइन?
संहिता। यस हो,
भनेपछि मान्छेले त दुःख पाइरहेका छन् यो कारणले, अथवा न्यायकै पनि एउटा जिल्लामा एउटा व्यवस्था, अर्को जिल्लामा अर्को व्यवस्था भयो।
यस यही कार्यविधिगत रूपमा हेर्नुहोस्, मुलुकी देवानी कार्यविधि र फौजदारी कार्यविधि हो, यसको एकरूपता किन हुन सकेन?
यसको प्रष्टीकरण कसरी हुन्छ त? अब यसलाई सुधार कसरी?
ल हेर्नुहोस् त, एकरूपता कानुनको पक्षमा एकरूपता छैन। कैयौँ भित्र हेर्नुहोस्, अहिले पनि हेर्नुहोस्, कानुन व्यवसायहरू नेपालभरि कानुन व्यवसायहरूसँग हाम्रो कुरा हुन्छ, धनमाल मुद्दा कसरी जाने, करकाप मुद्दा कसरी जाने, नाता काम श्रीमान श्रीमतीको कसरी गर्ने, ल हेर्नुहोस् है, यी यावत कुराहरूको सन्दर्भमा त्यहाँ जवाफ छैन। त्यो साबिकमा हामीले जुन किसिमको मुद्दाको नामाकरण गर्दै आएका थियौँ, ती नामाकरण गरेका मुद्दाहरूलाई नयाँ नामाकरण गर्न प्रयास गरिया होला, तर त्यहीभित्र पनि हेर्नुहोस् आपसमा अझ पनि संशोधन भएर आए पनि अझ पनि पूर्णता छैन। कैयौँ कसुरहरू पहिला साबिकका कसुरहरूलाई नामाकरण गरेर त्यसलाई सम्बोधन गर्न सकिएको छैन र अहिलेसम्म कुन कसरी जाने भन्ने कुराको सन्दर्भमा कानुन व्यवसाय स्वयं माननीय न्यायाधीशज्यूहरू पनि क्लियर हुनुहुन्न।
भनेको सुधारको चाहिँ छेक छन्द नै रहेनछ कतै पनि।
होइन, यो हेर्नुहोस्, एउटा बच्चा जन्मिन्छ, जन्मिन्छ त हुर्किहाल्छ नि, जन्मेपछि हुर्कियो, जन्म पाएपछि हुर्कियो, चल्छ, यही हो।
सबै कुरा सुन्दाखेरि जे जस्तो छ चल्छ भन्ने भयो।
यसमा कुनै पनि केही धुन्दान केही नै भाग्य पनि भएको छैन। आयो प्रक्रियागत रूपमा देवानी संहिता र अपराध संहिता आयो, यसका कार्यविधिहरू आए, कैयौँ त्रुटि कमी कमजोरीहरू छन्, हामी अहिले चाहिँ अध्ययन गर्दैछौँ, मान्य न्यायाधीशहरू अध्ययन गर्दै हुनुहुन्छ। अझ पनि त्रुटि कमी कमजोरी कैयौँ छन्, म देखाइदिन सक्छु पुरै।
यो फौजदारी अपराध संहितासँगै जोडिन्छ, अहिले चर्चाको विषयमा पनि छ। आत्महत्याका घटनाहरूमा कतिपय सन्दर्भमा दुरुत्साहनका मुद्दाहरू दर्ता हुन थालेका छन्, उजुरीहरू लिन थालिएको छ र धेरै जस्तो घटनामा आजभोलि यो चर्चामा आउँछ। यसबारेमा तपाईँले थोरै प्रश्न पारिदिनु।
यस्तो छ, यसमा के छ भने हेर्नुहोस्, पहिला साबीको मुलुकी ऐनमा आत्महत्या गर्नलाई, दुरुत्साहन गर्नलाई यो सजाय हुने भन्ने छुट्टै व्यवस्था त्यस्तो स्पष्ट थिएन। त्यो बेलामा के चलन थियो भने तत्कालीन मुलुकी ऐनको कर ज्यान सम्बन्धी महलको 13 लगाउने, 13-3 लगाउने, त्यसलाई जन्मकैद गर्ने अथवा कति कैद गर्ने ठहर्याउने, अनि त्यसलाई चाहिँ 188, अब 188 लगाएर सजायमा घटाउने चलन थियो। त्यस्तोमा त्यसरी गर्ने गरिन्थ्यो। अब अहिले चाहिँ त्यो अपराध संहितामा त्यो दुरुत्साहन गर्नेलाई 5 वर्षसम्म कैद हुने व्यवस्था छ। हेर्नुहोस्, 5 वर्ष कैद हुनेछ भने त्यस्तो अब त्योले स्पष्ट पारेको छ, दुरुत्साहन गरेको पुष्टि चाहिँ हुनुपर्छ। मैले एउटा देखेको थिएँ, हेर्नुहोस्, श्रीमानले सुसाइड गरे, आत्महत्या गरे झुन्डिएर, मुद्दै चाहिँ काठमाडौँ जिल्ला चलिरहेको छ। उनको ससुराले मेरो छोरालाई सुसाइड गर्नलाई अभिप्रेरित गर्ने मेरो बुहारी हो भनेर बुहारीमा जाहेरी दर्ता गरे पुलिसले। त्यो जाहेरी अनुसार बुहारीलाई समातेर मुद्दा लगायो। लोग्ने मर्या छ, ससुराको जाहेरी परेको छ, लोग्नेले मैले सुसाइड गर्नुपर्ने कारण मेरो श्रीमतीको हो भने कहीँ लेखेको पनि छैन, भनेको पनि छैन।
तर ससुराको जाहेरीका आधारमा
ससुराको जाहेरीको आधारमा थुनिदियो बुहारी। मुद्दा कस्तो मुद्दा आउँछ?
भनेपछि यस्ता घटना त रिस बिस साध्ने ढङ्गबाट पनि त प्रयोग भइरहेको हुनसक्छ नि त कानुनको।
त्यही त सुन्नु, त्यसले गर्दा यसको प्रभाव के? यसको लागि हेर्नुहोस्, अभियोजन पक्ष, मानविकता कारणले अभियोजन पक्षले पनि असाध्यै चलाक हुनुपर्छ कि चाहिने नचाहिने मुद्दाहरू हेर्नुहोस्, चाहिने चाहिने मुद्दाहरू अगाडि बढाइदिने। अब दुरुत्साहन गर्यो भनेर लोग्ने मर्या छ, बुहारी आफै पीडामा छन्, उनीहरू मिल्दा रहन्छन्, सामान्य कहिले खटपट हुँदो रहेछ, के अरे ससुरालाई थाहा रहेछ, त्यही आरोपले यो कारणले मेरो छोरो झुन्डिएको सुसाइड गरे झुन्डिएर भनेर जाहेर दर्ता पुलिस दर्ता गर्यो, बुहारीले समातेर थुन्ने भने अहिले हामीले त्यो कानुनको जुन प्रयोग दुरुपयोग कसरी भइराखेको छ भने मर्ने मान्छे आफैले भनेको छैन, उसले भन्नु पर्यो नि, म मेरो मृत्युको कारण मैले आत्महत्या गर्नु पर्ने कारण चाहिँ मेरो श्रीमती हो
यो दुरुत्साहनको चाहिँ व्याख्या कसरी गर्ने, दुरुत्साहनको बारेमा बुझ्ने कसरी सरसर्ती?
भने उसलाई आत्महत्या गर्नको लागि यसरी आत्महत्या गर्नको लागि उसलाई कसले चाहिँ अभिप्रेत गरायो, तैँले आत्महत्या गर्नुसम्मको अवस्थामा कसले पुर्यायो, त्यसका पछाडिका कारक तत्त्वहरू नै दुरुत्साहन पर्छ। हेर्नुहोस्, जस्तो उसले म सुसाइड गर्यो, मर्यो अथवा ह्याम फाल्यो, कतै ह्याङ भयो भने त्यस्तो अवस्थामा पुर्याउनु पर्ने कारणमा को को हुन सक्छन्? त मरिहाल, त मरि पनि हुन्छ त भनेर उसलाई बाँच्नसम्मको हौसला नदिइकन मर्नेतर्फ अभिप्रेत कसले गरायो, दुरुत्साहन कसले गरिदियो। र मलाई उसले जो व्यक्ति जो मर्नुभयो, जो मर्यो, त्यो व्यक्तिले त्यो दुरुत्साहन मलाई यसले गरेको हो भनेर कहीँ कतै सुसाइड नोट हुनसक्छ, कुनै कहीँ कतै भिडियोहरू हुन सक्छन्।
कानुनी अभ्यासमा के हुन्छ, आत्महत्या गर्ने व्यक्तिले छोडेको सुसाइड नोट अथवा उसले भनेको अभिव्यक्ति मुद्दा अगाडि बढ्ने सन्दर्भमा त्यो कतिको बलियो अथवा कतिको दह्रो अथवा मरेको व्यक्तिकोलाई अझ बढी प्राथमिकताका साथ त्यसलाई प्रमाण मानिन्छ कि के हुन्छ?
यस्तो छ, यसलाई मृत्युकालीन घोषणा भन्छ, डाइङ डिक्लेरेसन भन्छ यसलाई। यसलाई हामीले विश्वमा सबै देशहरूमा पनि मृत्युकालीन घोषणाले असाध्यै महत्त्वपूर्ण हेरिन्छ। मर्न लागेको व्यक्तिको ओठमा सत्यको बास हुन्छ, जो मर्न लागिराखेको छ त्यो व्यक्तिले झुटो बोल्दैन, त्यसको ओठमा सत्यको बास हुन्छ भन्ने यसको पछाडिको मान्यता हो अथवा सिद्धान्त हो। त्यसैले यो हेर्नुहोस्, धेरै पहिलादेखि चल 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 कानुनी रूपमा यसलाई स्वीकार गर्दै आइयो र अब बिस्तारै आजको उमा मर्न लागेको व्यक्ति झुटो नि बोल्छ कि भन्ने पनि आउन थाल्यो। मर्नुभन्दा पहिले कसैलाई फसाइदियो नि भनेर झुटो नि बोल्न सक्छन्। अब त्यति पहिला जस्तो त्यस्तो समाज पनि छैन, हेर्नुहोस् है।
तर न्यायालयले त्यसको अभियोजन राम्रोसँग गर्ने।
तर त्यसको लागि डाइङ डिक्लेरेसन अथवा मृत्युकालीन घोषणा, मर्न लागेको व्यक्तिले आफू मर्नुको कारण अथवा म यो कारणले मर्दैछु भन्ने कुराको सन्दर्भमा लेखेका, अभिव्यक्त गरेका कुराहरूलाई मृत्युकालीन घोषणा भनिन्छ। त्यसलाई अदालतले प्रमाण लिने गर्छ, यो कारणले म मरेको भनेर। त्यस्तै आत्महत्या गर्नको लागि, अहिले आत्महत्यामा सुन्नुभयो यहाँले अघि, कोही आत्महत्या गर्नको लागि आत्महत्या गरेको छ भने आत्महत्या गर्नुभन्दा अगावै मैले आत्महत्या गर्नुको कारण यो हो, यो कारणले म बाँच्न सकिनँ, मलाई आत्महत्या गर्ने कारण यो कारणले म अभिप्रेरित भएँ, मलाई यसरी दुरुत्साहन गरियो, यो व्यक्तिले भन्न सक्छ। तर त्यति मात्रै पनि प्रमाण होइन। हेर्नुहोस्,
हामी बहसको अन्तिममा छौँ। आज हामीले न्यायालयको न्याय क्षेत्रको सुधारका बारेमा बहसमा केन्द्रित रह्यौँ। कतिपय सन्दर्भमा मुलुकी अपराध संहिताका प्रावधानहरू कार्यान्वयनको अवस्थाबारे पनि हामी अन्तिममा छौँ। अन्तिममा भनिदिनुहोस् कि न्याय क्षेत्र तपाईँले अघि भने जस्तै यो बच्चा जन्मेपछि हुर्किने प्रक्रियामा मात्रै चल्छ कि यसलाई सुधार्नुपर्छ?
पर्छ, यसलाई सुधार्नुपर्छ। बच्चा जन्मेर हुर्किएपछि हुर्कियो त यत्रो भइसक्यो भनेर देखाएर पाइँदैन, हुँदैन। त्यो स्वाभाविक प्रक्रिया गइरहन्छ, केही गरेर देखाउनुपर्छ। जुन जनताले, सर्व जनताले हो न्यायपालिकाप्रति आस्था राख्ने, हाम्रो आस्थाको धरोहर न्यायपालिका, त्यहाँ न्याय प्राप्त हुन्छ भनेर आस्था राख्ने वातावरण बनाउनुपर्छ। रिट निवेदन दर्ता गर्ने रोकिदिने, सर्वथा दर्ता हुन सक्दैन। कयौँ व्यक्ति लाइन लगाएर बसिराखेका छ, दर्ता हुन नसकेपछि अब त्यहीँबाट ऊ फर्किरहेका छ, आफ्नो कुरा राख्न सकिनँ भनेर। त्यो गइसकेपछि दर्ता भइसकेका मुद्दाहरू अब फेरि अर्को तर्फबाट अभियोजन पक्षले त्यही किसिमको मुद्दाहरू दर्ता गरिदिने। मैले भने नि, सासू र ससुराले मुद्दा दिएको जाहेरीको बुहारीलाई, त्यस्ता मुद्दाहरू अभियोजन सरकारी पक्षबाट दर्ता भइदिइराख्ने। यस्तै सबै कुराहरूलाई कसले हेर्ने हो, कोबाट कहाँबाट यसलाई रोक्न सकिन्छ? गलत मुद्दाहरूले प्रश्रय नपाउन्, चाहिने मुद्दाहरू जो न्याय सम्पादनका क्रममा न्याय निर्णय हुनुपर्ने कुराहरूलाई सुरुमै रोक्ने काम पनि नगरियोस्। त्यसैले हामी चलिराखेका छौँ, भइराखेका छ भन्ने आउने जाने त आउँछ जान्छ, तर केही गरेर देखाउन सक्नुपर्छ।
सुधार आवश्यक छ।
त्यसको लागि नेतृत्वकर्ताको एउटा सबल निर्णय र दूरदर्शी सोचाइ अपरिहार्य हुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, नेपालको न्याय क्षेत्रमा देखिएका समस्याहरू, खास गरी नागरिकले न्यायालयबाट न्याय पाउने सन्दर्भमा भएका समस्याहरू, किन नेपालका न्यायालयहरूमा न्याय मर्दैछ, यिनै विषयमा केन्द्रित रहेर आज हामीले डेमोक्रेटिक लयर्स एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता यदुनाथ खनालसँग कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।